Hello, welcome back to my YouTube channel. हजुरहरूलाई मेरो भिडियोमा फेरि पनि स्वागत छ। म चाहिँ आज यहाँ सेलरोटी बनाउन लागिरहेको छु। हामीले चाहिँ अस्ति थर्सडे सेलिब्रेट गरिनौँ। खास तिहार चाहिँ भाइटिका चाहिँ अब थर्सडे हो, हामीले चाहिँ गरिनौँ, हाम्रो कामहरू छुट्टी थिएन, हामी चाहिँ टिकाहरू लगाउँदिनौँ। त्यही भएर सेलरोटी जहिले पनि बनाएर खाँदा हुन्छ। हामी चाहिँ आज सेलरोटी बनाउँछौँ अनि सबैजना बसेर मिठो गरेर खान्छौँ सेलरोटी। हजुरहरू हेर्दै गर्नुहोला। म अब एकछिनमा सेलरोटी हाल्छु अनि हजुरहरूसँग फेरि भेट्नेछौँ। मेरो सेलरोटी चाहिँ यस्तो भयो, फर्स्ट रोटी। मेरो बुढा चाहिँ पुरा मासु काटिरहेको छ नि साथीहरू आज। नानी त्यहाँ सानो अलिकति।
सेकेन्ड रोटी अहिले चाहिँ
नानी त्यो बोतल काटेर ल्याउन जा त। कुन बोतल हौ? हाम्रो रुममा छ नि त्यो कोकको बोतल क्या।
सेकेन्ड रोटी चाहिँ यस्तो भयो। अहिले चाहिँ यहाँ हात पोल्छ भनेर यहाँ बोतलमा हालेर गर्ने अरे यहाँ चाहिँ अहिले।
यहाँ हामी चेकआउट गर्न आँटेको हामी यहाँ।
ल यता आऊ, यता चेकआउट, अहिले चेकआउट देखाइदिन्छु।
ल अहिले चाहिँ यहाँ बोतलको अब कस्तो हुन्छ देखाइदिन्छु है म तपाईँहरूलाई सकेपछि।
आहै झिलिमिली झिलिमिली, आहै केकको झिलिमिली, आहै फुलको झिलिमिली, आहै बत्तीको झिलिमिली, आहै चिप्लो बाटो,
देउसीरे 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 देउसीरे
आहै आएका हामी, आहै देउसुरे भन,
देउसीरे देउसीरे।
एहे सारो भन।
चाहिँ हुनुहुन्छ ठुलो बाबाको ठुलो मम्मीको बुढा डिस्ट्र्याक्ट गरिरहनु भएको छ के के भन्दै। अनि यहाँ चाहिँ ठुलो यी यहाँ चाहिँ यी रोटीहरू छ।
खाउदाम त बाबा ल्याउँछु नि।
दुईजना बाउ छोरी त कुदेर गयो त, अनि भित्र किन
त्यत्रो हाल्नु पर्छ त्यत्रो हाल्नु भयो।
कुद्दै?
के खाने? रोटी खाने? लुती देऊ न, त्यो छैन।
छैन हौ रोटी।
इला यो लुती दे त भाँचेर।
सानो छ त्यो दाजु।
पहिले चिङ्गेर
ठुलो मम्मी भिडियो नि भिडियो गरिरहेको छु त।
हो
यी यहाँ रोटी चाहिँ यो चाहिँ
ओ my God, यसले त मेरो स्न्याक्सहरू लाने प्लास्टिक पो ल्याइदिन्छ। मेन्टल कहीँ कि त्यो यस्तो बोक्ने खालको नबिग्रिने खालको झोला छ कि ती घरमै त्यही घर त्यही राखेको छु।
मैले भेटाएन। ल त।
हेजलले बोकेर हिँडेको हिँडे गरेर।
मासु खाँदैछ त्यसले त।
ठुलो बाबालाई दिएको
अच्छा
मासु खान्छ त।
यता हेर्नु न, पानी पर्दैछ।
कति भएर गएको यो?
बेबी बिमार हुन्छ त।
प्रिया दिदीलाई कल गरेर अदनलाई देखाउनु भन न, अदनसित बोल्दै बस्नु।
बिहाहरू पनि आउने हो?
होइन।
अनि किन फोन गरेको?
अब प्रिया दिदीलाई पनि सोधेको होला नि आउन कि आउने नआउने भनेर। यी गाइस यो चाहिँ
त्यता हुँदैन।
हेजल बिमारी हुन्छ बिरामी।
चिल्यो ठुलो मम्मी तपाईँको हातको। हेजल हाई भनिदेऊ, से हाई, से म रोटी खाँदैछु। स्पिकर छैन ठुलो मम्मी, स्पिकर लगाउँदै हो दसैँ आयो भन्दै।
दसैँ सिद्धिसक्यो तिम्रो बाजेको दसैँ आयो।
तिमी चाहिँ के लट्ठी यत्रो बोकेर आएको?
त्यसलाई।
बोक्नु त त्यसरी।
भएन त रोटी। हेजलको बिहे हुँदा त तिमी त दाँत सात झरेर थोती भइसकेको हुन्छ त फेरि।
आमै हुन्छु होला म त। चाहिँ ठुलो मम्मीको छोरी जेठी छोरीले गरेको यो चाहिँ जेठी छोरी हेर। यी यो चाहिँ यी अहिले चाहिँ रेडी भइरहेको छ। यी जेठी छोरीले गरेको। यहाँ चाहिँ अहिले यति रोटी बनाइसकेको छ। सो अहिले फेरि ठुलो मम्मी आएपछि म भिडियो गर्छु ल तपाईँहरूलाई। गाइस सो अहिले चाहिँ मम्मी छोरीले गरिरहेको छन्।
एकछिन एकछिन
अहिले चाहिँ चुप न त चाहिँ बादर।
न, यसो गर्नुपर्छ क्या, यसो यसो गर्ने, यसो गर्नुपर्छ।
ठुलो मम्मी, ठुलो मम्मी,
यस्तो डल्लो डल्लो निस्क्यो भने यसरी थिच्नुपर्छ। ल तपाईँको फर्का न, तपाईँको के गर्ने?
ल भिडियो गरेको बेलामा चाहिँ नभन न।
ओइ पोल्छ बिस्तारी।
बिस्तारै गर्नुपर्छ अनि बिस्तारै फर्काउनु, बिस्तारै राख्नुपर्छ। म चाहिँ यहाँ सेल हाल्दैछु। सिकाउनु पनि पर्यो नि त, यसो गर्नु उसो गर्नु भनेर। भोलि पर्सि कस्तो सासु पर्ने हो, जङ्गाटेर कपाल सपाल उखालेर सासूले के सिकाएको रहेछ आमाले, छोड फटा भनेर होइन, हामी सिकाउनु त पर्यो। पकेपछि
सासूको मासु निकाल्छु।
यता भित्ताको गर।
सासूको मासु कसरी निकालिदिन्छौ तिमीले चाहिँ काटेर?
हो त्यहाँ तिम्रो पनि चाहियो।
फेरि
अलिकति अलिकति च्यार्नु गर्न।
तैँले अस्ति ठुलो तैँले लगाएको थियो अरे।
नो, मैले कहाँ पोल लगाएँ?
साथीहरू हेर्नुहोस् है मेरो सेलरोटी कस्तो दामी भएको छ है सेलरोटी।
स्माइल गर्नु।
सेलरोटी खानु मन छ भने आउनुहोस् है, मैले बनाएको सेलरोटी खानु।
ए कहाँबाट? नेपालबाट पनि।
हेजलले त सेलिना के अरे थाहा छ? सेलिना खै सेलिना भन्दैछ त, सेलिना अरे।
सेली खै सेली खै भन्छ।
सेलिना त भन्छ त मलाई अघि पनि।
त्यसै त हुन्छ त। ए हेजल गर्नुपर्छ यताबाट।
कताबाट फर्काउन आँटेको?
ल हेर्नुहोस् है, मेरो चाहिँ सेल यस्तो भएको छ, एक नाङ्लो भएको छ यहाँ। सेल चाहिँ एक नाङ्लो भएको छ, यत्रो यत्रो भएको छ सेल। हेर्नु त है, नरम भएको छ रोटी चाहिँ सेल। अब यो यहाँ राख्छु अनि भित्र गएर अब चाहिँ सुँगुरको मासु पकाउँछु। आज चाहिँ घरमा सुँगुर पनि काटेको थियो नि त, सुँगुर काटेको थियो। अब सुँगुरको मासु पकाउँछु। खाना पाकिसकेको छ, अब मासु पकाउँछु। अनि हजुरहरूलाई म एकैचोटि पकाइसकेपछि देखाउँछु है। मेरो चाहिँ मासु यस्तो भएको छ, हल्का मुटु कलेजोहरूबाट रक्तीहरू निस्केर रक्ती हालेको जस्तो भएको छ। हेलो युट्युब फ्यामिली, म चाहिँ रेडी भइसकेँ। बिहानै उठेर, बिहान उठेँ तर मैले भिडियो चाहिँ बनाइनँ किनभने खिचिदिने मान्छे भएनन्। स्ट्यान्ड पनि कहाँ राखेको थिएँ भेटाइनँ। बिहान उठेर चाहिँ काँक्रा आलुको अचार बनाएर रेडी बनाएको छु। यहाँनिर छ, अब यो लगाएको छु है। अब उहाँ घर पुगेपछि खाने बेलामा देखाउँछु। यहाँ छ, रेडी बनाएर राखेको छु। पिरो नहालेको यहाँ छ बहिनीको लागि। अनि रोटी चाहिँ मैले यहाँ राखेको छु। रोटी चाहिँ यहाँ कार्टुनमा छ, अन्डाको क्यारेटमा राखेको छु। हेर्नु न माथिसम्म। यो केले बाँध्नु, यो वरिपरि यसरी अड्याउन पाए त उयो सिल्भरको लगाइदिन्थेँ भनेको, डोरी नै सुत्री नै छैन। ए छ त, बाँधिदिइहाल्नु त। अब एकछिन भेटौँ है भरे खाने बेलामा। हाई बेबी, के खाएको सानोले? क्यान्डी नानामा नलाउ आज। हाम्रो चाहिँ यहाँ सेलिब्रेट स्टार्ट हुँदैछ। हामी चाहिँ चर्चबाट घरमा आएर यहाँ पोर्क करी बनाउँदैछु। पोर्क करी यहाँ चिया पाक्दैछ। च्यारङ हालिदिइहाल्नु। ल भयो, ल्याइदिस्। ल उहाँ बसाऊ। ऐ राम्ररी बसाऊ त।
यो दुईजना मुख्य माइतीहरू यहाँको
ल ल देऊ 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 ले आदनलाई।
हेजलले दिँदैछ, हेजलले।
अजलको टाउको मात्रै देखिसक्यो। इभानको खोइ, इभानको they. Ivan seat. यता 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 समातेर बेबी।
दादालाई दे.
ल जय मसी भन। ल यो समात ल।
त्यही भएर त आफू
धन्यवाद दिदी, धन्यवाद। Thank you दिदी।
दिदीहरू भएर धेरै फाइदा भनेर।
ल।
दिदीहरू भयो भने माइतीलाई फाइदा।
लु राख अब त्यो।
आदित्य आए, एक्चुअली आउँदा सानो भाइ, अनि हाम्रो 6जना माइती, 3जना चेली,
यसको पनि फोटो खिचिहाल्नु पर्यो।
सबै दुई दुईजना भन्छ।
के हो त्यो? जुस ए भन्छ चेस गरेको।
मनिषा भिडियो बनाउने त बुहारीको। लु ढिलो भयो, मलाई आइसक्यो होला, गएको म।
बस्नु न भन।
के को बेलुका 4 बजीसम्म भात खाएर जाने भनेका छन् अरे नि बडोहरूले।
अनि के काँक्राको अचारमा त काँक्रै
यो खाने यो मासु बेलुका
कलेजहरू फुटेको थियो। पहिले पनि मलाई मटर साह्रो मनपर्छ कि, प्रेग्नेन्ट भएदेखिको मटरै मन पर्छ। आलु।
लु यता हेर्नु त एकचोटि सबैजनाले।
उता हेरेर।
कस्तो भयो भाइ?
झकास।
मिठो छ? रोटी कस्तो भएछ सङ्ग्राम?
एकदम राम्रो दिदी।
राम्रो?
हजुर। कस्तो एक्टिङै गरे जस्तो।
हामी चाहिँ अहिले सबै खानाहरू खाएर सबैलाई खाना दिएर ओरेर सकेर अहिले चाहिँ हामी यहाँ मार्केटतिर आएको छौँ सब्जीहरू लिनको लागि, साथसाथै मेरो मेडिसिन पनि लिनको लागि। मेरो चाहिँ यहाँ दबाई साह्रो टाढाको वालमार्टमा रिफिल गरिदिन्छ खालि। मेरो हस्पिटल बनाउनु पर्ने छ, अस्ति पनि बना भनेर मेसेज पठाइरहेको थियो, बनाउनु भनेर कल गरेर। त्यस पछाडि चाहिँ घर छेउको वालग्रिनको दिनुपर्छ हौ एड्रेस, यत्रो टाढा आउनुपर्छ खालि। दबाई लिन नआए पनि नहुने, प्रेसरको दबाई। तपाईँले रोटी चाख्नु भएन? हँ? त्यत्रो घरमा बुढीले रोटी बनाउँदा पनि चाख्नु भएन?
दिएन नि त कसैले।
कसरी दिएनन् भनेको?
बहिनीले चाहिँ खा भन्दै थियो, ल खा खा भन्दै त्यही नि भुइँमा झरेको पो त, टक्क भाँचेर झऱ्यो, ल खा खा भन्दै थियो।
खाएर कामहरू सकेर ओरेर अहिले हामी चाहिँ यहाँ फ्यामिली चाहिँ बजारतिर आएको छौँ। ऊ लुकेर हेर्ने चाहिँ म को हो हेर्नु है, भूत हो कि को हो त्यो? दबाई लिन आएको छौँ। यति रेड लाइट छ फेरि यहाँ, यति रेड लाइट बल्छ। म त बेबी हाई गरिदिनुहोस्, हाई बेबी गरिदिनुहोस् न। नगर्ने? छे बेबीको खुट्टा चप्पल लाएर हिँड भनेको अघि मैले, हेर्नु त कालो न कालो भएछ पैताला।
कत्रो सिबिएस कत्रो सिबिएस बनाएको नि।
सबै जुत्ता चप्पलहरू भयो नि त घरभित्र, अनि फोहोर भएर मैला भएर कालो न कालो भएछ खुट्टा।
कुकुर खानु पाउँछ माछाहरू, माछा उठ्ने छ नि त।
कहाँ छ?
सिबिएस थियो बनाएको।
हामी चाहिँ अहिले यहाँ वालमार्ट आएको छौँ मेरो मेडिसिन लिनको लागि।
अहिले किनिदिन्छु नि त ल, ह्याप्पी क्यान्डी अहिले किनिदिन्छु ल।
हाई बेबी, हाई गरिदिनुहोस् न, कमर हल्लाइदिनु न। खै कमर हल्लायो? मेरो चाहिँ यहाँ दबाई दिनुपर्छ त्यहाँनिर फार्मेसी लेखेकोमा। अब यहाँ दबाई पिक गरेर यहाँ इन्डियन स्टोर जानुपर्ने छ एकछिन, टन्नै पुग्छ। अहिले चाहिँ हामी यहाँ इन्डियन स्टोर आएको छौँ।
पेप्रिका रहेछ त।
के
पेप्रिका पाउडर।
के हो त्यो पेप्रिका भनेको?
त्यो के टकहरू के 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 बनाउँदा
दालहरू सबै छ, सब छ अरू चाहिँ। ए ल्वाङ छैन, ल्वाङ ल्वाङहरू त कहाँ छ?
कालो जिरा।
कालो जिरा पर्दैन, जिरा सिराहरू सबै छ कि।
ब्ल्याक क्युमिन, लौङ, यो लौङ
अँ हो त, ल्वाङ हाल त एउटा। ल्वाङ छैन।
मैले कहाँ थाहा पाइदिएँ थाहा। मैले क्या
राम्रो रहेछ त, खै यो
यो बोकेर फोटो खिच्छु।
सानो के खाएको? बेबी के खाएको सानो?
अब यसो गर, यसो गर। कता हेरिआयो?
यता आएर।
मम्मी।
करेला यहाँ पनि जुम गरेर देखाउनु न मम्मी पनि। त्यो करेला लानु पर्यो। कत्रो कत्रो हौ करेला पनि, सानो छैन त हौ। तिनवटा मात्रै हाल्नु।
सानो के गरेको सानो? ओ सानो, के हो त्यो? त्यो आमा गर्ने? हँ? के हो सानो त्यो? हँ?
भिन्डी चाहिँ ताजा र उयो मिक्स भएको रहेछ। हेलो युट्युब फ्यामिली, अहिले चाहिँ हामी यहाँ बजारबाट सबै सपिङहरू गरेर घर आइसकेको छौँ। अँधेरो पो भएछ त हौ। यहाँ हेर्नु न, मेकअप गर्दै गऱ्यो मलाई। के गरिदिएको बेबी? हँ? के गरेको भन न ममालाई। मेकअप गरिदिएको? हो। आमा, आमा, ब्युटिसियन हुन्छ क्या बेबी? यहाँ बजारबाट सबै सपिङहरू गरेर आइसक्यौँ। आजको दिन पनि रमाइलो भयो। भाइहरूलाई यसो के के पनि दियौँ र सबै फ्यामिली बसेर रोटीहरू खानाहरू सबैजनाले खायौँ। रमाइलो भयो आजको दिन हाम्रो चाहिँ यसरी बित्यो। घरबाट हामी 10:30देखि निस्केको, 7 बज्न 15 मिनट बाँकी छ रातिको, बेलुकाको। अहिले बिहानको 11, 10:30 बजी हिँडेको चर्च जाँदाखेरि, अहिले घर आउँदाखेरि 7 बज्न 15 मिनट बाँकी छ। मैले चाहिँ यो भाइहरूको भयो या फ्यामिलीहरू बसेर रमाइलो गऱ्यौँ। फेरि छठ पूजाहरू आउँदैछ। छठ पूजाको पनि सबैजनालाई धेरै धेरै शुभकामना। राम्रोसँग इन्जोय गरेर मनाउनु होला। हाम्रो चाहिँ यता छठ पूजाहरू हुँदैन, अब खोलाहरूमा गर्नुपर्छ। अब त्यस्तो केही पनि गर्दैनन् यहाँनिर चाहिँ। त्यही तिहार मनाउँछन्, दसैँ मनाउँछन्। अब अनि क्रिसमस भयो, अनि अब यताकै ब्ल्याक फ्राइडेहरू आउँछ, थ्याङ्क्सगिभिङहरू आउँछ। रमाइलो गर्ने चाहिँ त्यस्तै हो यहाँनिर चाहिँ। अब म भिडियो एन्ड गर्छु। सबैजना बाई एन्ड गुड नाइट। सबैजना स्वस्थ रहनुहोला, मस्त रहनुहोला र व्यस्त रहनुहोला भन्दै भिडियो एन्ड गर्न चाहन्छु। बाई।